इस्यु अफ the डेमा स्वागत छ, म अङ्गराज नेउपाने। हिजोदेखि सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक आज पनि जारी छ। हिजो पहिलो दिन नेकपा केन्दीय समिति बैठकमा विभिन्न प्रस्तावहरू पेश भएका छन् र आजदेखि विभिन्न समूहमा विभाजित भएर ती प्रस्तावहरूमाथि छलफल भइरहेको छ। करिब 441 जनाभन्दा बढी सङ्ख्यामा रहेको केन्द्रीय सदस्यहरूलाई छलफल गर्न सजिलो होस् भनेर नेकपाले 15वटा समूह विभाजित गरेको छ र करिब 8वटा समूह यही राष्ट्रिय सभागृहमा बसेर विभिन्न प्रतिवेदनहरूमाथि छलफल गरिरहनु भएको छ। ती प्रतिवेदनहरूमाथि के कस्तो किसिमले छलफल भइरहेको छ र के कस्ता मुद्दाहरूले विशेष प्राथमिकता पाइरहेका छन्, हामीसँग हुनुहुन्छ नेकपा स्थायी समिति सदस्य छविलाल विश्वकर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँहरू हिजोदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा आज विभिन्न समूह बनाएर छलफल गरिरहनु भएको छ। विशेषतः के कस्ता मुद्दाहरूले प्राथमिकता पाइरहेका छन्?
हिजो माघ 15 गतेदेखि शुभारम्भ भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो पूर्ण बैठकको आज दोस्रो दिन हो। आज 15वटा समूहमा विभाजन गरेर हिजो प्रस्तुत गरिएका प्रतिवेदनहरू उप छलफलको प्रक्रिया अगाडि बढेको छ। यो समूहमा अब समूहको नेता चयन गर्नेदेखि लिएर समूहका छलफललाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा समेत आवश्यक संरचनाहरू समेत निर्माण गरेर समूहका छलफलहरू क्रमशः अगाडि बढिरहेको छ। छलफल बडो जीवन्त ढङ्गले भएको छ। हिजो प्रस्तुत भएको राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र विधान संशोधनको प्रस्ताव, यी तिनैवटा प्रतिवेदनहरू उप कतिपय समूहमा एकमुष्ट छलफल अगाडि बढेको छ। कतिपयमा फरक ढङ्गले अर्थात् एउटा पछि अर्को गर्दै छलफल प्रारम्भ भएको पनि हुन सक्दछ। मलाई लाग्दछ यो समूहगत छलफलमा पार्टीका केन्द्रीय नेताहरूले जो सार्वभौम हुनुहुन्छ, पार्टीको बहुतै जिम्मेवार नेताहरू हुनुहुन्छ, उहाँहरूले सम्बोधनकै क्रममा प्रतिवेदनसँग सम्बन्धित रहेका विषयहरूमा ज्यादै गहकिला राय सुझावहरू राख्ने क्रम प्रारम्भ भएको छ। आफैमा राजनीतिक प्रतिवेदनले लिएको दिशा, यसले तय गरेको गन्तव्य र यसले जुन स्पिरिटलाई समाएको छ यो आफैमा सकारात्मक छँदैछ। साथमा अब नपुग भएका विषयहरू, जुन विषयहरूलाई अलिकता स्ट्रेस दिनुपर्दथ्यो, कतिपय विषयहरू छुटेका पनि हुन सक्दछन्। जस्तै समावेशिता हाम्रो संविधानको एउटा महत्त्वपूर्ण अङ्ग हो। समानुपातिक समावेशिता, सामाजिक न्यायसहितको गणतन्त्र, हामीले सहभागितामूलक समावेशिता, समानुपातिकता सहितको हामीले लोकतन्त्र भनेका छौँ। त्यसैले यसलाई समेत हामीले चाहिँ हाम्रो पार्टीको जीवनमा हाम्रा नीतिहरू निर्माण गर्दाखेरि समेत ती विषयवस्तुहरू प्रतिबिम्बित होउन् भन्ने आम कार्यकर्ताको चाहना छ। यस्ता कतिपय विषयहरूलाई अलिकता जोड दिएर प्रतिवेदनले सम्बोधन गर्नुपर्ने खालको परिस्थिति बन्न सक्दछ। यसका निम्ति समूहगत छलफलबाट नै निष्कर्ष प्रस्तुत हुँदाखेरि विविध विषयहरू प्रस्तुत हुनेछन् र हाम्रो पार्टी नेतृत्वले समूहगत रूपमा छलफलबाट निकालिएका निष्कर्षहरूलाई ग्रहण गरेर यी प्रतिवेदनहरूलाई पूर्णतामा पुर्याएर नै पार्टी जीवनलाई व्यवस्थित बनाउने, प्रभावकारी बनाउने र आउने फाल्गुन महिनादेखि राष्ट्रिय अभियानका रूपमा आम कार्यकर्ता र जनताको बीचमा पार्टी पङ्क्ति पुग्ने यो खालको परिस्थिति निर्माण हुनेछ भन्ने मेरो विश्वास छ।
कतिपयले राजनीतिक प्रतिवेदनमा उल्लेख भएको विदेश सम्बन्धी जुन दृष्टिकोण छ त्यसमा केही समान दृष्टिकोण नदेखिएको भन्ने राखिएको छ।
के सम्बन्धमा?
जस्तो अमेरिकालाई हेर्ने दृष्टिकोण र चीनलाई हेर्ने दृष्टिकोणमा फरक देखियो भन्ने छ।
यसो होइन होला। चर्चा गर्न खोज्नु भएको विषय एमसीसी लगायतको प्रसङ्ग हुन सक्दछ।
इन्डो पेसिफिक रणनीतिले चीन
त्यसैले यो त छलफलको विषय छँदैछ। यो एमसीसीसँग सम्बन्धित रहेको विषय यो त छलफलकै प्रक्रियामा छ। समूहगत रूपमा त्यस सम्बन्धमा पनि विषय आउने नै छ। जसरी पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्बोधनको क्रममा, बैठकको शुभारम्भको क्रममा पनि कतिपय विषय उल्लेख गर्नुभएको छ। पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले पनि यो विषयमा प्रस्तुत हुनुभएको छ। र यो सँगसँगै अब समूहबाट नेताहरूले प्रस्तुत गर्नुभएका विषयहरू प्रतिवेदनमा समावेश भएका विषयहरूमा पर्याप्त छलफल भएर, विचार विमर्श भएर अनि अगाडि सारिएका राय सुझावहरूलाई आधार मानेर नै एउटा निष्कर्षमा पुग्ने हो। नेपाल कम्युनिस्ट पार्टीको विदेश नीतिमा कुनै दुविधा छैन। नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिक विधि, यसको मूल्य मान्यता, हाम्रा अन्तर्राष्ट्रिय हाम्रा आफ्ना सम्बन्धहरू यी ज्यादै मित्रवत छन्। समानताको आधारमा हाम्रा सम्बन्धहरू छन्। हाम्रा कूटनैतिक सम्बन्धहरू त्यत्तिकै भरपर्दा छन्। त्यसो भए हुनाले यसमा दुविधा पाल्नुपर्ने त कुनै आवश्यकता नै छैन।
हिजोदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा आज 15 समूहमा विभाजित भएर यहाँहरूले प्रतिवेदनहरूमाथि छलफल गरिरहनु भएको छ। मुख्यतया के के विषयहरू उठान गरिरहनु भएको छ यहाँहरूले?
अब सैद्धान्तिक, राजनीतिक, सङ्गठनात्मक विषय र एमसीसीको विषयमा मूलभूत रूपमा अहिलेको छलफल केन्द्रित छ। त्यसैले अब अहिलेको राजनीतिक कार्यदिशा, राजनीतिक प्रतिवेदन मूलभूत रूपमा सही छ, यसको मूल स्पिरिट सही छ, यसमा कहीँ कुरा अपुगहरू छन्, त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरो सङ्गठनात्मक प्रतिवेदन महासचिव कमरेडले पेश गर्नुभएको छ। यो झन्डै झन्डै 22 महिनाको दौरानमा पार्टी एकताका बाँकी कामहरू सम्पन्न गर्ने कुरामा अब पार्टी केन्द्रले भ्याएन भन्ने खालको उहाँले आत्मालोचनासहितको समीक्षा राख्नुभएको छ। राजनीतिक प्रतिवेदन पनि त्यो खालको समीक्षासहित आएको छ। त्यसैले अब मलाई के लाग्छ भन्दाखेरि यो बैठकले तिनै कामहरू, राजनीतिक, सङ्गठनात्मक र वैचारिक कामहरू सम्पन्न, बाँकी रहेका कामहरू सम्पन्न गर्नेछन् र त्यसले पार्टीलाई नयाँ दिशा दिनको लागि दिशानिर्देश गर्न सक्नेछ भन्ने मलाई लागेको छ। त्यसैले नेपाली कम्युनिस्ट आन्दोलनमा नेकपाले ऐतिहासिक एकता सम्पन्न गरेर नेपाली समाजलाई अग्रगमनको दिशामा लैजाने जो प्रयत्न गरिरहेको छ, हुन त अब राज्य सञ्चालन गर्ने क्रममा कमी कमजोरी भएका हुन सक्ने कुरा हुन्, त मूलभूत रूपमा के हो भने अहिलेको बदलिएको विश्व राजनीति, भूमण्डलीकरण, सूचना प्रविधिको विकास, यी सबै कुराले नेपालको राजनीतिमा, नेपालको आर्थिक प्रणालीमा, नेपाली समाजमा र नेकपाभित्र पनि त्यसको प्रभाव पर्नु स्वाभाविक छ। दुनियाँका सबै मुलुकहरूसँग नेपाल कम्युनिस्ट पार्टी र यसको नेतृत्वको सरकारले पञ्चशीलको सिद्धान्तको आधारमा चाहिँ आफ्नो सम्बन्ध कायम गर्छ। मात्र यसमा कमी भएको कुरा के छ भने सुझाव सल्लाह हामी दिन गइरहेका छौँ। कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय नीति के हो? सरकारको नीति पञ्चशीलको सिद्धान्तमा आधारित भएर रहने कुरो हो। कम्युनिस्ट पार्टीको सर्वहारा अन्तर्राष्ट्रवादमा आधारित हुनुपर्ने हो, त्यो कुरो छुटेको छ। लाग्छ यो बैठकले यसलाई टुङ्गो गर्नेछ।
चीनलाई अमेरिकाले घेर्न लागेको छ, त्यो गलत हो भन्ने किसिमले एउटा आएको छ।
अमेरिका जसले चाहिँ उसले विश्वव्यापी रूपमा आफ्नो राजनीति, आर्थिक, सैनिक, सांस्कृतिक जुन प्रभाव विस्तार गर्नलाई जो प्रयत्न गरिरहेको छ, हुन त अहिलेको आजको राजनीतिमा ऊ रक्षात्मक अवस्थामा छ, ऊ बलियो अवस्थामा गइरहेको छैन। एकपछि अर्को उसको व्यवहारले गर्दाखेरि चाहिँ कमजोरी बन्दै गएको छ। र हाम्रो दस्तावेजमा लाग्छ यो राजनीतिक परिघटनाको जो प्रश्न छ, अमेरिकाले खेलेको भूमिका, विश्व राजनीतिमा खेलेको भूमिका, विशेष गरी दोस्रो विश्वयुद्ध पछाडि आएर अब बहुध्रुवीय दिशामा दुनियाँ अगाडि बढिरहेको छ। हिजो एकल ध्रुवीय अवस्थामा चाहिँ उसले जो गरिरहेको थियो, अब उसले पनि त्यही सोचेको होला, तर अब त्यस्तो छैन। दुनियाँ बहुध्रुवीय छ। चीन नयाँ शक्तिको रूपमा अगाडि आइरहेछ, यता तपाईँलाई इन्डिया पनि अगाडि एउटा शक्तिको रूपमा अगाडि आइरहेछ, अब युरोप एउटा शक्तिको रूपमा अगाडि आइरहेको छ। त्यस कारणले आजको विश्व राजनीति भनेको एकल ध्रुवबाट बहुध्रुवमा गइसकेको छ।
चीन र अमेरिकाको हेर्ने दृष्टिकोण फरक देखियो भन्ने एउटा आरोप लागिरहेछ।
त्यस्तो होइन, हामी एउटा संयुक्त राष्ट्रसङ्घको एउटा असंलग्न राष्ट्र अथवा त्यसको एउटा सदस्य हुनुको नाताले र हामी असंलग्न नीतिमा हस्ताक्षर गरेको कारणले पनि हामी चाहिँ हरेक देशसँग हामी हाम्रो आफ्नो आन्तरिक देशको राष्ट्रियतालाई हितमा राखेर त्यही समदूरीमा नै हामीले के अरे कूटनैतिक चाहिँ व्यवहार गर्ने हो। त्यसकारण अमेरिका, भारत, चीनसँग हाम्रो त्यस्तो कुनै वैयक्तिकता छैन। अब बिआरआईले एउटा स्थल, जल र मार्ग मार्फत मानव उसलाई जोड्ने खालको एउटा नीति लिएको हुनाले चाहिँ त्यो हाम्रो पार्टीले पनि त्यसमा अब हाम्रो सरकारले अहिले पनि गरेको छ र त्यसलाई राम्रो नै छ, ठिकै छ भनेर सहभागिता जनाएको छ भने इन्डो पेसिफिक अन्तर्गतको चाहिँ जो सैन्य रणनीति छ त्यसको चाहिँ हामीले विरोध गरेका छौँ र त्यहाँ सहभागी हुनु हुँदैन भन्ने कुरा मात्रै हो। हामी अमेरिकालाई टाढा राखेर चीनलाई नजिक राख्ने अथवा भारतलाई टाढा राखेर चीन नजिक, चीन टाढा राखेर भारत नजिक भन्ने खालको होइन, मात्रै त्यो त्यहाँभित्रको इस्युहरू हेरेर अनि हामीले त्यही डिप्लोमेटिक ढङ्गले नै त्यसलाई हामीले अङ्गीकार गरेका छौँ भन्ने लाग्छ।
अन्तिममा हिजोदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा विभिन्न प्रतिवेदनहरू पेश भएका छन्। यहाँहरूको विचारमा के के सुधार्नुपर्ने अवस्था देखियो त्यो प्रतिवेदनहरूमा?
ठिकै खालको छ र साङ्गठनिक हिसाबले पनि कतिपय नमिलेका कुराहरू मिलाउने एकता प्रक्रिया सक्ने भन्ने खालको कुरा छ। मैले यहाँहरूलाई भन्दाखेरि चाहिँ अलि धेरै पार्टीभित्र अब अलि संस्थागत निर्णय हुनुपर्यो, पारदर्शी हुनुपर्यो, अलि जनपक्षीय बनाएर जोडेर चाहिँ लैजान पर्छ। जो सत्तामा गएको हो त्यसले मात्रै त्यसको जवाफदेहिता होइन कि पार्टीले पनि त्यसलाई एउटा समीक्षा गरेर समन्वय गरेर जानुपर्छ र त्यसको लागि अलि फरक ढङ्गले चाहिँ अहिले अब यो केन्द्रीय समितिले त्यो दिन सकोस् र कम्युनिस्टको सरकार धन्नै दुई तिहाईको सरकार जनताले त्यो अनुभूत गर्ने गरी नै अहिलेको यो पार्टीले यो बैठकले निष्कर्ष निकाल्नुपर्छ र यो अवसर राम्रोसँग उपयोग गर्नुपर्छ भन्ने नै हामीलाई लागेको छ।
हिजो नेकपा केन्दीय समितिको बैठक सुरु हुने बित्तिकै एमसीसीको विषयले पनि चर्चा पाएको थियो र त्यहाँभित्र पनि केही बहसको विषय बन्न पुगेको थियो। आज समूहगत छलफल भइरहँदा एमसीसीको विषयले कतिको चर्चा पाइरहेको छ त? हामीसँग हुनुहुन्छ नेकपा केन्द्रीय सदस्य गणेश शाह। स्वागत छ।
धन्यवाद।
हिजो उद्घाटन सत्रमै एमसीसीले खुब चर्चा पाएको थियो, आज समूहगत रूपमा छलफल भइरहेको छ र यो विषयमा चाहिँ कतिको छलफल भइरहेछ?
अब हाम्रो समूहमा अहिले छलफलै सुरु भएको छैन, त्यसैले अब यो विषयले अब उठ्छ बिस्तारै। त्यसैले अब राजनीतिक दस्तावेजको बारे छलफल हुन्छ, सङ्गठनात्मक हुन्छ, यो विधानको बारेमा हुन्छ र अन्य विषयहरू पनि आउँदाखेरि एमसीसी पनि विषय चाहिँ यसमा आउँछ, स्वाभाविक हो, त्यसमा आउँछ यो कुरोहरू।
जस्तो हिजो जुन प्रतिवेदनहरू पेश भएका छन्, यहाँहरूले त अध्ययन गर्नुभयो, त्यो के के कुराहरू सच्याउनु पर्ने अवस्थामा देखिएका छन्?
अब हेर्नुहोस्, अब विभिन्न साथीहरूले आफ्नो आफ्नो कुरो अहिले राख्छन् र मैले अहिले सच्याउने भन्दा पनि थप्ने भन्छु मैले, हो कि जोड केमा दिने भन्ने कुराहरू होला। हामीले अहिले जोड दिनुपर्ने चाहिँ जनताको जनजीविकाको कुरोमा, महँगाईको कुरोमा, भ्रष्टाचारको कुरोमा, शासनको कुरोमा त्यतातिर बढी जोड दिनुपर्छ अहिले। किनभने जनताले यो दुई तिहाईको सरकार, वर्तमान सरकार छ, कम्युनिस्ट पार्टीको सरकार छ, यो सरकारले चाहिँ जनजीविका, भ्रष्टाचार, कुशासनलाई अन्त गरेर चाहिँ सुशासनतिर अगाडि बढोस् हेर्न चाहन्छ जस्तो मलाई लाग्छ।
हामी समान परराष्ट्र नीतिको वकालत गरिरहेका छौँ, तर नेकपामा हिजो प्रस्तुत भएको राजनीतिक प्रतिवेदनले अमेरिका र चीनलाई हेर्ने दृष्टिकोणमा फरक ल्यायो भन्ने आरोप खेपेको छ नि।
अब यो आरोप लगाउने त ठिकै हो, यो चाहिँ के छ भने देशको परराष्ट्र नीति चाहिँ अहिलेसम्म चाहिँ नेपालको सन्तुलित छ र सन्तुलित बनाउनेतिर चाहिँ हामी चाहिँ जुन भनौँ असंलग्न परराष्ट्र नीतिमा छौँ, पञ्चशीलको आधार समाज गर्छौँ र त्यतातिरै अगाडि बढ्छ। यदा कदा अभिव्यक्तिमा सानोतिनो कुरो भए पनि मलाई लाग्छ जीवनले फेरि हामीलाई त्यतातिर डढाउँछ।
राजनीतिक प्रतिवेदनमा त्यो उल्लेख भएको चाहिँ कतिको सही हो?
अब त्यो के छ भने राजनैतिक प्रतिवेदनभन्दा पनि हाम्रो धेरै डकुमेन्टहरूमा चाहिँ र हामी पहिलेदेखि चाहिँ हामी अँगाल्दै आएको चिज के छ भनेदेखि हामी चाहिँ पञ्चशीलको आधारमा सबैसँग सहयोगको नीति लिएर अगाडि बढ्छौँ। हामी चाहिँ असंलग्न परराष्ट्र नीति लिएर अगाडि बढेका छौँ, त्यसैले हामी त्यही नीति अनुसार चाहिँ अगाडि बढ्छौँ, त्यसमा कुनै पनि फेरबदल छैन।
20 महिनापछि केन्द्रीय समितिमा बस्न पाउनु भएको छ र आजदेखि समूहगत छलफलमा पनि हुनुहुन्छ। के कस्ता विषयहरूले प्राथमिकता पाइरहेका छन्?
होइन, खास गरी तपाईँको चाहिँ हिजो पार्टी अध्यक्षले चाहिँ राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। महासचिव कमरेडले चाहिँ साङ्गठनिक सम्बन्धी प्रतिवेदन र विधान सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको छ। त्यही तीनवटा प्रतिवेदनको सेरोफेरोमा रहेर हामीले चाहिँ समूहगत ढङ्गले 15 वटा समूह बनाइएको छ। त्यो 15 वटा समूहमा समूहगत ढङ्गले त्यही प्रतिवेदनमा छलफल गर्दैछौँ।
पेश भएका प्रतिवेदनहरू समष्टिगत रूपमा भन्दाखेरि त कस्तो छ, यसमा सुधार के छ?
प्रतिवेदन समूहगत ढङ्गले व्यक्तिविशेष ढङ्गले हामीले चाहिँ सबै केन्द्रीय सदस्यहरू समय लगाएर हामीले बोल्न पाउने स्थिति नभएको हुनाले समयका कारणले हामीले चाहिँ समूहगत ढङ्गले व्यापक ढङ्गले समयको खण्डीकरण गरेर ती प्रतिवेदनमै छलफल गरेर कुराकानी गर्दैछौँ।
एमसीसीले खुबै चर्चा पाएको थियो, समूहगत छलफलमा चाहिँ यो कतिको चर्चामा छ?
त्यो छलफल त हुन्छ नै। वास्तवमा एमसीसी वास्तवमा नेपालको हितमा छ कि छैन, यो गर्न हुन्छ कि हुँदैन भन्ने ढङ्गले त छलफल चलेकै छ, छलफल चल्छ नै।
लामो समय केन्द्रीय समिति बस्न नसक्दा यहाँहरूले पनि म यो विषयमा उठाउँछु भन्नेहरू लागेका थिए, तपाईँहरूले चाहिँ सुझाव दिनुपर्ने केही होला नि?
छ नि। हामीले तपाईँको चाहिँ अब पार्टी दुईवटा ठुला पार्टी एकीकरण भएको छ। दुईवटा ठुला पार्टी एकीकरण हुँदै गर्दा वास्तवमा हामीले प्रदेश कमिटी एकीकरण सम्पन्न गर्न सक्यौँ, जिल्ला कमिटी सम्पन्न गर्न सक्यौँ, गाउँ कमिटी हामीले निर्माण गर्दैछौँ। यी सबै कमिटीलाई निर्माण गर्दै समूहगत ढङ्गले हामी अगाडि बढ्दैछौँ। एकदम एक विचारका साथ, एक भावनाका साथ, सङ्गठनका साथ हामी अगाडि बढ्दैछौँ।
परराष्ट्र नीति सम्बन्धी भनौँ, अझ अमेरिका र चीनलाई हेर्ने दृष्टिकोणमा केही फरक देखियो भन्ने, हामी समान दृष्टिकोण राखेर परराष्ट्र नीति सञ्चालन गर्छौँ भन्छौँ, तर त्यो देखिएन भन्ने आरोप छ नि।
त्यसो होइन, तपाईँको चाहिँ परराष्ट्र नीतिमा तपाईँको चाहिँ नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। नेपालले विदेशी मतलब अन्य अन्य राष्ट्रहरूलाई हेर्ने समान समुद्री छ। हामीप्रति उनीहरूको दृष्टिकोणका पनि मूल्याङ्कनका आधारमा हामी चल्ने गरेका छौँ। त्यसैले चाहिँ चिनलाई अब नजिकबाट हेरिहाल्नुपर्ने, अमेरिकालाई टाढा हेरिहाल्नुपर्ने त्यस्तो स्थिति छ जस्तो मलाई लाग्दैन।
प्रतिवेदनमा त्यो उल्लेख भयो भन्ने छ नि,
छैन, त्यो वास्तवमा त्यही त छलफल गर्दैछौँ हामीले। त्यो प्रतिबन्ध त्यस्तो भएको छ भने चाहिँ हामीले त्यसलाई समग्र ढङ्गले छलफल गरेर अगाडि बढ्दैछौँ।
के के विषयहरूलाई प्रमुखताका साथ उठाइएको छ यी समूहगत छलफलहरूमा?
हिजो जुन प्रतिवेदनहरू पेश भएका छन् र तिनै प्रतिवेदनमा नै आधारित रहेर उठेका छन्, छलफलहरू भइराखेका छन्। एउटा राजनीतिक अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, त्यसै गरी महासचिव कमरेडले प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदन र विधान संशोधनको विषयहरूमा छलफल भइराखेका छन्। अब त्यसभित्र रहेका मूल विशेष आकर्षणका केही कुराहरू पनि छन्, जस्तो एमसीसीको विषय, त्यसै गरिकन चाहिँ पार्टी सङ्गठन व्यवस्थापनका कुराहरू, त्यसै गरी राजनीतिक प्रतिवेदनमा उल्लेख भएका आगामी कार्यदिशाका कुराहरू, यिनै यिनै विषयमा अधिकांश सदस्य कमरेडहरूले छलफल गरिराख्नु भएको मैले पाएको छु।
एमसीसीले हिजो उद्घाटन सत्रमै ठुलो चर्चा बटुलेको थियो, आज चाहिँ कतिको छलफल भइरहेछ यो विषय?
खास गरी एमसीसीको विषयमा अधिकांश साथीहरूले भनिराख्नु भएको छ, कमरेडहरूले भन्नुभएको कुरा के छ भने मूलभूत रूपमा स्वीकार्नै हुन्न भन्ने कुराहरू त्यति धेरै छैन, तर त्यसभित्र राखेका केही प्रावधानहरू, बुँदाहरू जो अलिक अप्ठ्यारा शर्तहरू छन्, जो राष्ट्रियतासँग जोडिएर देखिने हेरिने केही शर्तहरू छन्, नेपाली जनताको सार्वभौमिकता सँग जोडिएका कुराहरू, केही कुराहरू प्रश्न खडा हुने खालका शर्तहरू छन्। ती शर्तहरूलाई संशोधन गरेर चाहिँ पास गरेर जानुपर्छ भन्ने कुरा नै भइरहेका छन्। अब कुनै कुनै गर्नै हुन्न, हेर्नै हुन्न, देख्नै हुन्न भन्ने पनि छन्, होइन? कसैले फेरि आँखा चिम्लेर गर्नुपर्छ भन्ने पनि छन्। तर बिचमा आएको कुरा अथवा चाहिँ सबै बिचमा समझदारीका साथ अगाडि बढ्ने कुरा भनिरहनु पर्दाखेरि अधिकांश साथीहरूले यही भन्नुभएको छ, त्यसका मूलभूत कुराहरूलाई संशोधन गर्नुपर्छ, जसले हाम्रा लागि अनावश्यक शर्तको रूपमा खडा नहोस्।
राजनीतिक प्रतिवेदनले अमेरिका र चीनलाई हेर्ने दृष्टिकोणमा के फरक देखेको भन्ने आरोप आइरहेछ। अमेरिकाले चीनलाई इन्डो पेसिफिक रणनीति मार्फत घेर्ने रणनीतिलाई त्यो गलत छ भन्ने उल्लेख भएको छ। यसलाई चाहिँ कसरी छलफल भइरहेछ?
खास गरी त्यो विषयमा त्यति धेरै छलफल भइरहेको छैन, धेरै चाहिँ एमसीसीकै विषयमा केन्द्रित भइराखेको छ। त्यसो हुँदाखेरि अमेरिका र चीनलाई फरक फरक ढङ्गले भन्ने भन्दा पनि सबैको धारणा के छ भन्दा सबै मित्र राष्ट्रहरूलाई हामीले सन्तुलित ढङ्गले हेर्नुपर्छ भन्ने कुराहरू हो।
त लामो समयसम्म केन्द्रीय समिति बैठक बस्न सकेन, तपाईँहरूले पनि यो सुझावहरू चाहिँ मैले दिनुपर्ने छ है भनेर केही त बुदागत गर्नुभएको थियो होला। त्यस्ता केही सुझावहरू दिनुपर्ने सुझावहरू चाहिँ कस्ता छन्?
नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसके पनि नयाँ संविधान बनेर समानुपातिक समावेशिताको कार्यान्वयनको कुराहरू अगाडि बढिसके पनि अझै पनि हाम्रो समाजमा सामाजिक अन्तर्द्वन्द्वहरू जीवन्त छन्, छुवाछुत जताततै छन्। यी कुराहरू अरू पार्टीले गर्न सक्दैन। यो सबै कार्यान्वयन गर्ने कुरा, सामाजिक अन्तर्द्वन्द्वहरूलाई व्यवस्थापन गर्ने कुरा, समानुपातिक समावेशीलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने कुरा, त्यो पनि नेपाल कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्दछ, अरूले गर्न सक्दैन। र यो गर्ने जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै लिनुपर्छ भन्ने कुराहरू मैले आफ्ना सुझावहरू राखेको छु। त्यसै गरी यो सबै छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरूलाई हेर्ने दृष्टिकोण पनि असंलग्नताको सिद्धान्तमा उभिएर, पञ्चशीलको सिद्धान्तमा उभिएर हामीले विश्लेषण गर्नुपर्छ, केलाउनुपर्छ। कसैले जम्ले हात कसैले धारे हात लाउनु हुँदैन भन्ने नै मेरो सुझाव हो।
जस्तो कि यहाँहरूले पार्टी एकता भएको पनि यति लामो समय बित्यो र यो बिचमा पनि भावनात्मक एकता हुन सकेको छैन भनेर बेला बेलामा आइरहेछ र त्यो कार्यकर्ताहरू लेभलबाट पनि यो आवाजहरू उठिरहेको छ। यो केन्द्रीय समिति बैठकले यसलाई चाहिँ कतिको सम्बोधन गर्ला?
व्यावहारिक पक्ष एउटा कुरा हो, किनभने लामो समयसम्मको फरक फरक स्कुलिङबाट आइसकेको, उसले आफ्नो एक प्रकारको सामाजिक क्यारेक्टर विकास गरेर आइसकेको कार्यकर्ता नेताहरू भएको हुँदाखेरि, तर मूल कुरा के हो भने राजनीतिक दस्तावेज, त्यसले बोक्ने विचार, सिद्धान्त, राजनीतिक कार्यक्रमका कुराहरू हुन्। ती कुरामा एकरूपता आयो भने, ल्याउन सकियो भने यी व्यक्तिगत रूपमा भाव, यो स्वभाव व्यवहारमा आउने थोरै फरकपनहरूले त खास केही असर गर्दैन। त्यसमा मैले त्यसलाई त्यति धेरै जटिल रूपमा लिँदैन र अरू कमरेडहरूले पनि त्यसलाई जटिल रूपमा लिनु भएको छैन। यो व्यवहार, यो चाहिँ स्वाभाविक हो, अहिलेसम्म यस्तै हुन्छ भन्ने नै छ सबैको।
नेकपा केन्दीय समिति बैठकमा अन्य विषयवस्तुभन्दा धेरै एमसीसीमा केन्द्रित भएको जस्तो देखिन्छ। उद्घाटन सत्रमा नै एमसीसी बैठकले प्रवेश पाएको थियो भने आज भएका समूहगत छलफलमा पनि यो निरन्तरता देखिएको छ। समूहगत छलफलमा के कस्ता विषयमा एमसीसीमा सुधार गर्नुपर्ने विषय छलफल भइरहेको छ? हामीसँग हुनुहुन्छ पूर्व मन्त्री रघुवीर महासेठ। स्वागत छ।
धन्यवाद।
जस्तै एमसीसीले हिजो उद्घाटन सत्रमा नै केही चर्चा बटुल्यो र आज पनि एमसीसीको विषयमा केही छलफल भइरहेको छ। के कस्ता विषयहरू प्रमुख रूपमा उठाइरहेका छन्?
हेर्नुहोस्, मैले खास विवाद देखेको छैन। जुन प्रकारले सुरुमा यो कुरा विवादित भएर आयो, पत्रपत्रिकामा आयो, मतलब भनौँ न सामाजिक सञ्जालहरूमा आयो, त्यस्तो अहिले चाहिँ पार्टीभित्र त्यो स्थिति छैन। हिजो जुन प्रकारले जनतामा कुराहरू पुगेको छ त्यो सबै ठिक रहेनछ। त्यो कुरा अहिले हाम्रा पार्टीका नेताहरू, गाउँ कमिटीदेखि लिएर केन्द्र कमिटीसम्मका नेताहरू यो बुझिरहनु भएको छ। किनभने जुन प्रकारले भ्रम सिर्जना भयो कि एमसीसी आइपिएसको अङ्ग हो, त त्यो हुँदै होइन, त्यो तपाईँ ढुक्क हुनुहोस्। दोस्रो कुरो, कुनै पनि देश एड दिँदाखेरि उसको आफ्नो शर्तहरू भइहाल्छन्। जस्तो एडिबीबाट हामीले लोन लिन्छौँ, एडिबीको शर्त मान्नुपर्छ। वर्ल्ड ब्याङ्कबाट हामी लोन लिन्छौँ, वर्ल्ड ब्याङ्कको शर्त मान्नुपर्छ। इन्डियाबाट हामीले एक्जिम ब्याङ्क लिएका छौँ, एमसीसी भन्दा कडा शर्त हामीले इन्डियाको मानेका छौँ। त यो स्वाभाविक छ। संसदबाट पास गर्नुपर्ने जुन शर्त छ त्यो नेपालको लागि मात्र होइन। अहिलेसम्म अमेरिकाले जुन जुन देशमा एमसीसी मार्फत एड दिएको छ त्यहाँ सबै ठाउँमा संसदबाट पास गराइएको छ। कहाँ हाम्रो कानुन लागू हुने, कहाँ नहुने। जस्तो नेपालमै हामीले जुन एडिबीको पैसाहरू चलाइरहेका छौँ त्यहाँ हाम्रो सार्वजनिक खरिद ऐनहरूले त्यहाँ काम गरेको हुँदैन। उसको शर्त अनुसार हामीले निर्माण काममा यो पैसा टेन्डर पनि हामीले उसको शर्त अनुसार गर्छौँ। त त्यो कुरोलाई हामीले नौलो रूपमा लिएका छैनौँ। अहिले एमसीसी भनेको नितान्त विकास सम्बन्धी एड हो, त्यो कुनै सैन्य रणनीतिसँग सम्बन्धित होइन। यो कुरो अब हामीले पनि बुझ्न लाग्यो, मतलब हामी त पहिले बुझेका थियौँ, आम कार्यकर्ताले पनि बुझ्न लागेको छ, पार्टी लिडरहरूले पनि बुझिसक्नु भएको छ र स्वाभाविक छ। एमसीसी सबभन्दा बढी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र ऊर्जा मन्त्रालय दुईटैमा मात्र केन्द्रित भएर विकास सम्बन्धी योजनाहरू सम्बन्धी यो एड आएको छ। हेर्नुहोस्, त्यसैले अहिले अब एमसीसी बारेमा धेरै विवाद जस्तो मलाई चाहिँ लागेको छैन।
केन्द्रीय समितिमा त चर्चा त खुब बटुलिरहेको छ।
स्वाभाविक छ, यो यस्तो रूपमा यो भनौँ न यो एमसीसी भन्ने शब्द सिर्जना भएको छ जनताको मनमुटुमा कि यो के हो, यो ल्याउँदा नेपालै सकिने त्यस्तो होइन हो। एउटा नेकपाको सरकारले देश र जनताको अहित हुने गरी कुनै सन्धि सम्झौता गर्दैन। तपाईँ ढुक्क हुनुहोस्, यो सरकार हिजो पनि त्यस्तो कुनै सम्झौता गरेन, आज पनि गर्ने पक्षमा छैन र भोलि त गर्ने कुरै आउँदैन। त्यसैले यो एमसीसी यस केन्द्र कमिटीबाट यस सम्बन्धमा एउटा सकारात्मक म्यासेज जान्छ, त्यो मैले विश्वास चाहिँ लिएको छु।
हामी समान परराष्ट्र नीतिहरू अँगालिरहेका छौँ र हामीले समान परराष्ट्र नीतिमा वकालत पनि गर्दै आइरहेका छौँ। तर नेपालको राजनीतिक प्रतिवेदनमा चीन र अमेरिकालाई हेर्ने दृष्टिकोणमा फरक आयो। चाहिँ अमेरिकाले चीनलाई इन्डो पेसिफिक रणनीति मार्फत घेर्न लाग्यो भन्ने एउटा उल्लेख भएको छ। यसलाई चाहिँ कसरी लिनु?
अब यहाँ हेर्नु सुन्नुहोस्, यो डिबेटको विषय हो, यो स्वाभाविक छ। म अघि पनि भनिहालेँ, पहिला एमसीसी आइपिएसकै अङ्ग हो भनेर प्रचार गरियो, अहिले यो कुरो अमेरिकाले पनि खण्डन गरिसकेको छ, अमेरिकन इम्बेसीले पनि खण्डन गरिसकेको छ र हामीले कुन कुन देशमा एमसीसी गएको छ त्यहाँ पनि हामीले करिब करिब फाइन्ड आउट गरिसकेका छौँ। त त्यसैले एमसीसीसँग सम्बन्धी जुन वातावरण सिर्जना भएको थियो र अहिले जुन आइपिएसको बारेमा जुन तपाईँले मलाई भन्नुभयो, हामीले नेपालमा अहिले आइपिएसको कुनै यस्तो कुनै कार्यक्रम देखेका छैनौँ। होलान्, कुनै पनि देश सहयोग गर्दा उसको आफ्नो स्वार्थ हुन सक्छ, आफ्नो राजनीतिक प्रभावको लागि पनि उसले एड दिएको हुन्छन्। जस्तो नेपालमा त जापान, इन्डिया, चीन, अमेरिका, ब्रिटेन, स्विजरल्यान्ड, युरोपियन कन्ट्रीहरू सबैले दिइरहेको छ नि त। सबैको उद्देश्य एउटै हो, त्यो कुरो त होइन। त्यसैले प्रतिवेदनमा आइपिएसको बारेमा पनि एक लाइन जति उल्लेख भएको छ। यसमा हाम्रो डिबेट जारी छ।
हिजोदेखि सुरु भएको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठकमा समूहगत रूपमा छलफल भइरहेको छ। मुख्यतया के विषयमा केन्द्रित भइरहनु भएको छ?
खास गरी हिजोदेखिको जुन बैठक, आजको जुन ग्रुप डिस्कसनमा खास गरी हिजो प्रधानमन्त्रीज्यूले जुन उहाँले उद्घाटन भाषणमा बोलेका कुराहरू र सरकारको जुन अब अहिले उहाँले ल्याएको कुराहरू, त्यसपछि राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र जुन विधान संशोधनको विषय छ नि त्यसलाई नै केन्द्रित गरेर र अरू समसामयिक विषयमा पनि कुराहरू आइरहेछन्। जस्तो तल्लो तहसम्म सरकार भइरहँदा पार्टीले कतिको गमन गरिरहेको छ अथवा जनप्रतिनिधिहरू आफै मात्रै चलिरहेछन् कि उनीहरूलाई मात्रै दोष दिएर हामी पन्छिन सक्छौँ, यो विषयमा बढी केन्द्रित छ।
जस्तै नेकपाभित्र एउटा लामो समयदेखि एउटा प्रश्न उठ्दै आएको छ कि यसले महिला सहभागिता उचित गर्न सकेन भनेर।
विधान संशोधन ल्याइसकेपछि हामी महिलाहरूले तल्लो निकायसम्म पनि सबै ठाउँमा पार्टीका हरेक निकायमा हरेक कमिटीमा बहुपदीय प्रणाली सुरुवात हुनुपर्छ र त्यसमा पनि अध्यक्ष वा उपाध्यक्ष एउटा कार्यकारिणी पोस्टमा महिला अनिवार्य हुनुपर्छ अथवा त्यो विपरीत लिङ्गको हुनुपर्ने र सँगसँगै सबै ठाउँमा 33% यदि सरकारको यो जुन संविधान कार्यान्वयन गर्ने पार्टीले अरूभन्दा हामी अझै एक कदम अझ दुई कदम अगाडि बढेर प्रगतिशील विचारको आधारमा सबै ठाउँमा महिला र समावेशीको सिद्धान्तलाई अवलम्बन गर्दै अगाडि जानुपर्छ भनेर हामीले हरेक उसमा मैले आफ्नो ग्रुप डिस्कसनमा पनि त्यो कुरा राखिसकेँ र अरू पनि ग्रुपमा यो कुराहरू उठिरहेछन् र यो विषय महिलाको मात्रै नहोस्, आम यो समुदायको पनि भएको हुनाले नेपालको एउटा राजनीतिक हिसाबमा नेकपा भनेको एउटा महत्त्वपूर्ण एउटा मूल स्ट्रिमको पार्टी भएको हुनाले यसले त झन् सबै क्षेत्रलाई ध्यान दिनैपर्छ। महिलालाई अहिले तपाईँलाई भन्यो भने सातै प्रदेशमा हाम्रो पुरुष मुख्यमन्त्री छन्, तर हामीले 33%को जुन सङ्कल्प प्रस्ताव मात्र ल्याएको जुन प्रस्तावलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ र पार्टीको पनि सचिवालयमा अहिले पनि महिलाहरूको उपस्थिति छैन। त्यसो भएको हुनाले पहिला त्यहाँ कार्यान्वयन भने बोल्ने ठाउँमा महिलाहरू हुनु पर्यो, कार्यान्वयनको ठाउँमा नेता हुने ठाउँमा नेतृत्वमा महिलाहरू भयो भने हामीलाई पनि उहाँहरूले अब यसरी जान्नुपर्छ, पार्टीले भने विश्वास दिलाउने ठाउँ रहन्छ।
करिब 20 महिनापछि केन्द्रीय समिति बैठक बस्यो, के कस्ता विषयहरू उठिरहेका छन्?
20 महिनापछि केन्द्रीय कमिटीको जुन बैठक हुँदैछ, सर्वप्रथम त पार्टीलाई विधि प्रणाली पद्धतिमा लैजानुपर्छ भन्ने आम केन्द्रीय कमिटीका सदस्यहरूको धारणा प्रतिबिम्बित भइरहेको छ। त्यसको साथसाथै समसामयिक विषयहरू जस्तै उदाहरणको लागि हाम्रो सिमाना सम्बन्धी विषय, एमसीसी सम्बन्धी विषय र हाम्रो अब महाधिवेशनको त प्रस्तावै गर्नुभएको छ अध्यक्ष दुवैले, महाधिवेशन गर्ने, जिल्लाका अधिवेशनहरू गर्ने, सङ्गठनलाई प्रभावकारी रूपमा अगाडि कसरी बढाउन सकिन्छ त्यो कुराहरू भयो। अब जसरी योभन्दा अगाडि गुटबन्दीका प्रसङ्गहरू आए र गुटबन्दीको प्रसङ्गको कारणले गर्दाखेरि पार्टी तल तलसम्म विभाजित हुने, कमजोर हुने अवस्था देखा परेको छ, तत्सम्म ध्यान आकर्षित गराउने जस्ता कुराहरू पनि भएका छन्। त्यसको साथसाथै पार्टीका अरू कतिपय आन्तरिक सङ्गठनात्मक प्रणाली र दैनिक कार्य सञ्चालनका विषयहरूमा पनि केन्द्रीय कमिटीका नेताहरूले, सदस्यहरूले गम्भीर रूपमा कुरा उठाइरहनु भएको छ।
जस्तो एमसीसीले हिजो उद्घाटन सत्रदेखि नै खुब चर्चा पाइरहेको छ र आज समूहगत छलफल हुँदाखेरि पनि यसले खुब चर्चा पाइरहेको छ। यो विषयमा चाहिँ के कस्ता धारणाहरू चाहिँ आइरहेको छ?
अनि यसमा त जुन तपाईँहरूले निकै लामो समयदेखि सुनिरहनु भएको छ, अब कतिपयका धारणाहरू यो जसरी पनि यसलाई पारित गर्नुपर्छ भन्ने पनि छन्, तर धेरै जस्तोको धारणा यसलाई गम्भीर रूपमा समीक्षा नगरी, विवेचना नगरी हतार हतारमा अनि यत्तिकै गरेर जाने गर्दा भोलि देश धेरै ठुलो सङ्कटमा पर्न सक्दछ। कुनै शक्ति राष्ट्रको प्रभावमा पर्ने कुरा नेपालको स्वतन्त्र परराष्ट्र नीतिले दिँदैन भन्ने भनाइ पनि सशक्त रूपमा व्यक्त भइरहेको छ।
हामी समान परराष्ट्र नीतिको कुरा गरिरहेका छौँ, तर राजनैतिक प्रतिवेदनमा अमेरिका र चीनलाई हेर्ने दृष्टिकोणमा फरक देखिएको छ।
होइन, हामीले उनीहरूको जे नीति छ त्यो नीति अनुरूप हेर्ने हो।
कुनै देशले अन्त प्रभुत्व कायम गर्यो भने प्रभुत्व कायम गरिरहेछ, हामीले सचेत हुनुपर्छ भन्ने हो। अब कुनै देशले त्यस्तो गरिरहेको छैन, एउटा निष्पक्ष ढङ्गले शर्तरहित सहयोग दिएछ भने हामी त्यसमा संलग्न हुने हो। अब अमेरिका या अरू कुनै देशमा पनि हाम्रो शत्रुता छैन, तर राजनीतिक विश्लेषण गर्दाखेरि कुन देशले कुन क्षेत्रमा के गरिरहेको छ त्यो विश्लेषणमा कतिपय कुराहरू आउन सक्छन्।
पार्टीले एक किसिमको भन्ने र सरकार हामी एकातिर भइरहँदाखेरि केही त फरक नै।
होइन, पार्टी र सरकार भिन्न हुँदैन, हुनु हुँदैन भन्ने मेरो धारणा छ। यदि कुनै पार्टीको नेतृत्वमा सरकार सञ्चालन हुन्छ भने पार्टीका नीतिहरू जे छन् ती नीतिहरू त्यहाँ प्रतिबिम्बित हुनुपर्छ। यद्यपि संविधान सर्वोपरि हुन्छ, संविधानलाई सबैले मानेर जानुपर्छ।
जुन प्रस्तावहरू पेश भइरहेका छन् ती प्रस्तावहरूमा केही सुधार गर्नुपर्ने, केही थप गर्नुपर्ने विषयहरू विचारमा?
अब अहिले त छलफल हुँदैछ, हेर्नुहोस्, मैले छलफलको निष्कर्ष नभएर अगावै केही कुरा भन्नु त्यति उपयुक्त हुँदैन। मैले आफ्ना धारणाहरू भन्दै आएको छु र धेरै केन्द्रीय कमिटीका सदस्यहरूले आफ्ना धारणाहरू व्यक्त गर्दै आउनुभएको छ। अब छलफलपछि जे निष्कर्ष हुन्छ त्यो निष्कर्षपछि फेरि त्यसको विवेचना गरौँला।
राजनीतिक प्रतिवेदनमा चीन र अमेरिकालाई हेर्ने दृष्टिकोण फरक आयो, जुन नेपालको समान परराष्ट्र नीतिको विरुद्ध छ भन्ने आवाज उठिरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो खास गरी हामी नेपाल कुनै पनि देशलाई फरक ढङ्गले हामी हेर्दैनौँ। भारत, चीन, अमेरिका, युरोप लगायतकालाई असंलग्न परराष्ट्र नीति र पञ्चशीलकै सिद्धान्तका आधारमा हामी हेर्छौँ। अमेरिका र चीनको अरू देशलाई हेर्ने मामिलामा फरक भएको हुँदा चीनले आजका मितिसम्म अरू देशमा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छैन, कुनै पनि देशमा सैनिक क्याम्प राखेको छैन, कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गरेको छैन। त्यसकारण त्यसप्रतिको शङ्का कम छ। अमेरिकाले चाहिँ धेरै ठाउँमा सेना राखेको, सैनिक हस्तक्षेप गरेको र कतिपय त्यस प्रकारको गतिविधि र क्रियाकलापहरू अगाडि बढाएको हुँदाखेरि अमेरिकाप्रति चाहिँ नेपाली जनता आफ्नो राष्ट्रियता, आफ्नो सार्वभौमिकताको पक्षमा आफ्नो विचार प्रकट गर्नको निम्ति सशङ्कित हुनु स्वाभाविक हो र त्यही शङ्काको स्वाभाविकतालाई प्रतिवेदनले उल्लेख गरेको छ।
केन्द्रीय समिति बैठकमा एमसीसीले पनि खुब चर्चा कमाइरहेछ नि।
निकै चर्चा कमाएको छ, निकै चर्चाको अहिलेको चाहिँ विषय भनेको एमसीसी हो र एमसीसी कहीँ न कहीँ नेपालमा आयो, हामीले बेहोर्नै पर्ने रूपमा आएको छ। तर नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको चाहिँ अखण्डतालाई अहित हुने गरी एमसीसी अगाडि बढ्दैन। हित हुने गरी छ भने हामी त्यसलाई केन्द्रीय समितिमा गम्भीर छलफल गरेर टुङ्गो लगाउँछौँ।
पार्टीभित्र देखिएको एमसीसी सम्बन्धी विवाद यो केन्द्रीय समितिले समाधान गर्न कतिको मद्दत पुग्ला?
निकै मद्दत पुर्याउनेछ यसले। फेरि पनि केन्द्रीय समितिमा सम्भवतः यो विषयमा भोटिङ सोटिङ हामी गर्दैनौँ होला, तर फेरि पनि केन्द्रीय समितिमा आएका बहुसङ्ख्यकका धारणाहरूलाई हेरेर एमसीसीबारे पार्टीले एउटा धारणा बनाउँछ।
अहिले खास गरिकन यो एमसीसी, यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा व्यापक उठिएको छ। यो अब कतिपय अमेरिकी अधिकारीहरूले इन्डो पेसिफिक रणनीतिको यो अङ्ग हो भनिरहेको हुनाले त्यो सैन्य गठबन्धन सम्बन्धित भएको हुनाले त्यो विषयमा बढी जटिल कुरा उठिरहेछ र त्यसको निरूपण गरेर मात्रै यो पास गर्नुपर्छ भन्ने एउटा उठ्यो। दोस्रो कुरा भनेको चाहिँ यो सरकार, पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने जुन चाहिँ देखियो, अहिले हेर्दाखेरि सरकारले नै पार्टी चलाएको भन्ने भएको छ। तर कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको सरकार, यो दुई तिहाईको सरकार अब पार्टीले चलाउनुपर्छ र पार्टीको नीतिअनुसार सरकार चलाउनुपर्छ भन्ने छ एउटा। अर्को कुरा के छ भन्दाखेरि जनप्रतिनिधिहरू अलि स्वेच्छाचारी ढङ्गले, तीन तहकै सरकारका जनप्रतिनिधिहरू स्वेच्छाचारी ढङ्गले चलेको, जनताको अपेक्षा अनुसार काम हुन नसकेको, त्यसो भएको हुनाले चाहिँ एउटा पार्टीभित्रै संयन्त्र बनाएर त्यसको अनुगमन मूल्याङ्कन गरिकन र जनप्रतिनिधिहरूलाई स्वच्छ ढङ्गले जनताको कामको निम्ति अगाडि सार्नुपर्छ, पठाउनुपर्छ र उनीहरूलाई चाहिँ जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने कुरा उठेको छ। र अर्को कुरा के छ भने यो बहुपदीय सिस्टममा जानु पर्यो। जस्तै सचिवालयमा अब 9 जनाको सचिवालय छ, महिला छैन। हाम्रो संविधान, हाम्रो कानुन र हाम्रो विधानले के छ भन्दा 33% महिलाको सहभागिता भनेको छ। त्यस्तै अन्य चाहिँ सीमान्तकृतदेखि लिएर अन्य चाहिँ तपाईँको उत्पीडित समुदायको चाहिँ भनेको छ। तर त्यहाँ के हो त भन्दाखेरि त्यो चाहिँ भएन, महिलाहरूको चाहिँ सचिवालयदेखि लिएर सबै तहमा चाहिँ बहुपदीय सिस्टममा जानुपर्छ भन्ने छ।
इस्यु अफ the डेमा आज हामीले चर्चा गऱ्यौँ नेकपा केन्द्रीय सदस्यहरूले केन्द्रीय कार्य समिति बैठकमा उठाइरहेको र भइरहेको चर्चाको विषयमा। नेकपा केन्दीय समितिको बैठकमा विशेषतः एमसीसीले बडो प्राथमिकता पाइरहेको छ। विगत लामो समयदेखि नेकपाभित्रै पनि विवादको जड बन्दै गएको एमसीसी केन्द्रीय कार्य समिति सम्पन्न हुँदासम्म विवाद समाधान गर्न मद्दत पुग्छ या झनै विवाद बल्झाएर जान्छ, यो भने प्रतीक्षाको विषय बनेको छ।
हस् त, आजलाई इस्यु अफ the day यति नै। सहकर्मी कान्छा डङ्गोलाई धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।